आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। यतिखेर हामी चलचित्र निर्देशक दिनेश लिङ्देनज्यूसँग छौँ। उहाँले भर्खरै मात्रै सर्वोत्कृष्ट चलचित्र निर्देशकको अवार्ड पनि प्राप्त गर्नुभएको छ। यिनै इर्दगिर्दमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। दिनेशजी नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
धन्यवाद, thank you. ठिकै छ, धन्यवाद धन्यवाद।
ल बधाई छ है तपाईँलाई सबैभन्दा पहिला त। खास यो अवार्ड चाहिँ के थियो, खास कहाँ कसले प्रदान गरेको थियो यो तपाईँलाई?
यो आदिवासी जनजाति चलचित्र महासङ्घले गरे हो।
ए हजुर
यो देशव्यापी रूपमा जति पनि चाहिँ आदिवासी जनजाति छन् त्यो समुदाय बिचको चाहिँ एउटा चलचित्र कर्मीहरूको साझा संस्था छ होइन, आदिवासी जनजाति महासङ्घ, चलचित्र महासङ्घ।
हजुर, आहा आहा आहा,
त्यसको चाहिँ यो छैटौँ संस्करण हो, हरेक वर्ष गर्छ, अहिले छैटौँ संस्करण हो।
हजुर,
त्यो चाहिँ चलचित्र विकासबाट भएको थियो। त्यसमा सर्वोत्कृष्ट निर्देशकको अवार्ड हात पारियो र चलचित्र थियो रित।
आहा,
अब त्यसमा चाहिँ फेरि भाषा संस्कृतिसँग सम्बन्धित अथवा भाषा संस्कृतिमा बनेका फिल्महरू मात्रै त्यहाँ प्रतिस्पर्धी अथवा सहभागी हुन पाउँछन्।
ए हजुर,
त्यसरी चाहिँ अब योचोटि पाइयो।
कस्तो हुने रहेछ क्या, जस्तै यो त्यही जितको लागि वा त्यही अवार्डको लागि वा त्यही सम्मानको लागि चाहिँ तपाईँहरू जस्तै धेरै कलाकर्मीहरू, क्रिएटर्सहरू चाहिँ लडिरहेको हुन्छन् होइन, कुदिरहेको हुन्छन्। त्यो अवार्ड जित्दै गर्दाखेरि वा प्राप्त गर्दै गर्दा कस्तो महसुस हुने रहेछ?
यस्तो हुन्छ, अब कुनै पनि चिज चाहिँ अब निर्माण गर्ने कुरामा पहिले कुरो चिज राम्रो बन्नु पर्यो होइन, सिर्जना चाहिँ ठिक ढङ्गले त्यो चाहिँ बनाउनु पर्यो होइन, निर्माण भएको हुनु पर्यो, सिर्जना राम्रो हुनु पर्यो भनौँ न है। सिनेमा होस् या कुनै पनि लेख, कविता, कथा जे पनि बनाएको कुरा राम्रो हुनु पर्यो र बनाएको कुरा राम्रो भइसक्यो त्यो चिजमाथि चाहिँ अब मूल्याङ्कन ठिक ढङ्गले भइसकेपछि त्यो राम्रो भइसकेपछि सबैले राम्रै ढङ्गले चाहिँ अब मूल्याङ्कन त गर्नै पर्ने हुन्छ, गरेकै हुन्छ नै। र जुरीहरू हाम्रो त विशेष गरी अब जुरी हुनु त्यहाँनिर रहन्छन्, अब जुरी मार्फत चाहिँ मूल्याङ्कन सही हुन्छ। अब धेरै तपाईँले भने जस्तो धेरै भइन्छ, धेरैमा एकजनाले पाउने हो, त्यसमा चाहिँ मैले पाएँ। अब अलिकति के हुन्छ भने अब प्रतिस्पर्धा हो, तलमाथि हुन्छ, आउने जाने, जस्तै अब सधैँभरि पाइँदैन र राम्रो कुराहरू बनाउँदा अब पाइएन भने चाहिँ फेरि हतोत्साहित निरुत्साहित बन्ने कुरो त भएन, राम्रो अझै बनाउँदै जानुपर्ने हुन्छ।
यतिखेर तपाईँले जसरी तपाईँको क्षेत्रमा काम गर्दा गर्दाखेरि चलचित्रहरू कतै न कतै विवादित पनि देखिन्छन् होइन, चलचित्रकर्मीहरू पनि विवादित देखिन्छन्।
धेरै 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 धेरै।
खास यो मान्छेले तपाईँ निर्देशकहरूलाई चाहिँ के आरोप पनि लाउँछ भने, हुन त यो प्रश्न गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तपाईँहरूले चाहिँ कलाकारहरूलाई शोषण गर्नुहुन्छ अरे क्या, विशेषतः महिला कलाकारहरूलाई। के छ यो, के छ यो?
तपाईँ यो चाहिँ गम्भीर हो होइन, त्यो भएको पनि छ, कति घटना घट्छन् पनि, त्यस्तो हुन्छ। अब त्योमा चाहिँ डिपेन्ड अन अब डिरेक्टर, प्रड्युसर होइन, निर्माता, निर्देशक नै मात्रै होइन नि त, त्यो निर्माताहरूबाट पनि त्यस्तो घटना नघटेको होइन, छिटपुटमा त्यो हुन्छ होइन, तर गर्छन् अरे गर्छन् भन्ने चाहिँ होइन।
हजुर,
त्यो जहीँ पनि हुन्छ, अपराध जहीँ पनि हुन्छ, सिनेमामा मात्रै होइन, जहीँ पनि अपराध हुन्छ होइन। अपराधी मानसिकता भएका मान्छे जहीँ पनि समाजहरूमा
यो अपराधकै लागि त हिजो अस्ति एकजनाले आफ्नो श्रीमती नै काटेर पनि मारेको अवस्था दृश्यहरू छन्।
हो होइन। त्यो चाहिँ रेस्लर एकजना चाहिँ मित्रले त्यसरी आफ्नो श्रीमती मारे भनेको मिसअन्डरस्ट्यान्डिङ हुन्छ, कहिलेकाहीँ के हुन्छ, अब त्यो कति कुराहरू चाहिँ पछि गएर अब पहिलेका काण्डहरू केसहरू त्यो नभनौँ होइन, चलचित्रसँग सम्बन्धित कलाकारहरूको चाहिँ अब त्यो गायक गायिकाहरूको त्यो आइरहन्छ, डाइरेक्टरहरूको मुसिन्छ, त्यो हुन्छ, हुँदैन, त्यस्तो हुँदैन, शोषण हुँदैन, हुँदैन होइन।
तर शोषण चाहिँ बढी नै गर्छन् अरे भन्ने आरोप चाहिँ हावा नचली पात हल्लिँदैन भन्छ।
यस्तो हुन्छ, म तपाईँलाई एकदम प्रष्ट भनिदिन्छु, म प्रष्ट किनभने म सिनेमामा 25-30 वर्ष भयो निर्देशक भएर काम गरिराखेँ होइन।
यसै कारणले पनि मैले यो प्रश्न तपाईँलाई गरेँ।
हुन्छ, त्यस्तो हुन्छ, तर कतिपय के हुन्छ भने तपाईँले अब भर्खरै मात्रै चाहिँ एक वर्ष अगाडि मात्रै सेलाएको छ पल्साको केस, कति कुराहरू चाहिँ के हुन्छ भने अब सम्झौतामा हरेक कुराहरू काम गर्दै गइन्छ चाहिँ अब शोषण मात्रै नभनौँ न, काम गर्दै जाँदा पनि कहिलेकाहीँ ब्रेक हुन्छ, सिनेमा कम्प्लिट हुँदैन, काम गर्दै गरेको अब सहयात्री डाइरेक्टर हिरो हिरोइन बिचको चाहिँ त्यहाँ फ्र्याक्सन हुन्छ, छुट्नुपर्ने हुन्छ, त्यो चाहिँ काम गर्दै जाँदा कतिपय अब सहमति एउटा हुन्छ, भइदिन्छ अर्को प्रकृति अर्को भइदिन्छ त्यहाँनिर होइन।
हो,
कहाँ गएर के चाहिँ मान्छेको एउटा मन हो, कहाँ डाइभर्ट हुन्छ, कहाँ चाहिँ ट्विस्ट भइदिन्छ, मोडिन्छ विचार, कहाँ के भइदिन्छ, अर्काका कुराहरू पनि सुन्ने हुन्छ। अब यो समाज न हो, नेपाली समाज सानो छ होइन, अब धेरै मान्छेको धेरै कुराहरू हुन्छ, त्यसले गर्दाखेरि कति कुरा चाहिँ त्यो बेठिक भएको ठिक पनि बेठिक भएर आउँछ र काहीँ कतै चाहिँ अब त्यो तपाईँले हामीले भने सोचे मतलब सुने जस्तो चाहिँ फेरि हुन्छ पनि क्या।
त्यो हुन्छ पनि,
यो घुमाउरो पाराले अब के पनि भनेको सुन्यो भने चलचित्र क्षेत्र भनेको चाहिँ यौन व्यवसायलाई प्रोत्साहित गर्ने क्षेत्र पनि भन्ने आरोप लागेको सुन्यो क्या।
त्यो त होइन, त्यो त होइन, त्यो त होइन, त्यस्तो त हुँदैन। त्यो त एकदमै यो
निकृष्ट आरोप हो।
होइन, यो चाहिँ कस्तो भने बढाइ चढाइ कसैले आफ्नो चाहिँ कसैलाई चित्त नबुझ्दा रिस उठेर भनेको कुरा, यो चाहिँ अपाच्य अमान्य नै हो, यो चाहिँ फेरि अमर्यादित नै हो यो हाम्रो लागि।
ए अँ अँ
यो चाहिँ बेठिक हो, त्यस्तो हुँदैन।
ए उम्, अँ,
तपाईँले अघि भन्यो, योभन्दा अघिल्लो क्विज गर्नुभएकोमा चाहिँ ठिकै हो। कतिपय ठाउँमा चाहिँ अब कलाकारहरू बिचको चाहिँ हरेक कुरा साझेदारी हिसाबमा अगाडि जाँदै गर्दाखेरि सम्झौता हुन्छ, बिहाबारी हुन्छ, पछि छुटिन्छ, फेरि अर्को बिहे गर्ने हुन्छ, त्यो समाजमा हुन्छ, सिनेमामा मात्रै होइन, होइन।
उम्, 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 उम्,
अनि कति कुरो सम्बन्ध राम्रो भइरहेको भोलि बिग्रिन्छ पनि, सहमतिमा कति कुराहरू गरेको हुन्छ, त्यो भोलि गएर त्यो असहमतमा भइसक्यो, त्यो अर्को मोड लिइसक्यो, त्यसले फेरि नराम्रो रूप लिन्छ पनि, लिएको पनि हो, देख्नु पनि भएको छ। त्यसका उदाहरणहरू धेरै छन्, दृष्टान्तहरू धेरै छन्, घटनाहरू धेरै घटे, कतिले मुद्दा खेपे, कति जेल बसेर निस्किए पनि, होइन। त्यतातिर म नजाउँ, त्यो भएकोले गर्दा हुन्छ, हुँदैन होइन, तर सिनेमामा मात्रै पनि सबैतिर हुन्छ।
अँ अँ अँ। होइन, हामीले थाहा पाएको चाहिँ पहिला एउटा राजेश हमाल, महानायक राजेश हमालजी र क्रिस्टी मैनाली समथिङ के हुनुहुन्थ्यो, अनि उहाँहरूको चाहिँ यौन सम्बन्ध भएको कारणले उहाँहरूको चाहिँ त्यो फिल्मबाट निकालियो भन्ने हल्लाबाट सुरु भएको क्या। त्यो हामीले थाहा पाएको, मैले एज अ यो अडियन्स है, मैले थाहा पाएको चाहिँ त्यसपछि धेरै पहिलाको कुरा,
त्यो धेरै अगाडिको, तपाईँ जन्मेको पनि थिएन होला।
त्यसपछिबाट चाहिँ अहिले आएर तपाईँको यहाँ यो पल्साजीको काण्डसम्म आइपुग्दाखेरि चाहिँ यो त कतै न कतै हो कि जस्तो पनि लाग्ने क्या।
होइन, पल्साकोमा चाहिँ अब त्यो घटना घट्यो र त्यसलाई चाहिँ नि उहाँले सजाय पनि भोग्नुभयो, एउटा फैसला भयो। अब राजेश दाई क्रिस्टी दिदीहरूको कुरामा चाहिँ अब त्यो ठ्याक्क सुनेको होइन, डिस्कस हो, काम नगर्ने चाहिँ नि मुडमा उहाँहरू पुगेको हो। तर हामीले अब भनौँ न त्यतिखेर जसरी मान्छेले थाहा पायो भने, मान्छेले जो भने होइन, मिडिया जो भने त्यो होइन, त्यो चाहिँ होइन।
फ्लो गर्थे जस भन्थे, अब मिडिया थिएन त्यतिखेर, थ्रु भनेको रेडियो नै थियो होइन।
फेरि उहाँहरू बिचमा असहमत भएको हो, होइन।
त्यो चाहिँ आधारहीन कुराहरू।
अब त्यो काम नगर्न, काम गर्न इच्छुक नभएको चाहिँ हो, होइन। र जति सुनेको, जति मान्छेले भने त्यति होइन। र सामान्य रूपमा चाहिँ फेरि अब उहाँहरू काम गर्ने जुन तयारी थियो त्यो पछि भएन, एउटा सहमत हुन्छ, पछि गएर त्यो कुराहरू चाहिँ राम्रो हुँदा हुँदै सहकार्य अगाडि बढ्दै गर्दा कहीँ गएर टुट्छ नि त, टुटेको चाहिँ हो। त्यहाँ बिचमा केही चाहिँ हो, तर त्यस्तो जो भनियो त्यो होइन।
यतिखेर मैले तपाईँलाई अस्ति एक दिन मैले तपाईँलाई फोन गर्दा चाहिँ तपाईँ सञ्चार मन्त्रालयमा छु, अब म प्रधानमन्त्रीलाई भेट्न जाँदैछु भन्ने अभिव्यक्ति थियो क्या तपाईँको।
हाम्रो हामी हाम्रो निकाय अन्तर्गतको मन्त्रालय हो नि त।
तपाईँ म थिएँ भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो। तपाईँ चलचित्रकर्मी, प्रधानमन्त्रीजी पनि कलाकारै हो क्या अहिले। तपाईँको क्षेत्रलाई उहाँले कसरी हेरिरहनु भएको छ, के पाउनुभयो तपाईँले? सञ्चार मन्त्रीजी के भन्नुहुन्छ, प्रधानमन्त्रीजी के भन्नुहुन्छ, तपाईँले त भेट्नुभयो होला, के भन्नुहुन्छ तपाईँको क्षेत्रलाई लिएर सरकार?
मैले भेटिनँ, सञ्चार मन्त्रीलाई पनि भेटिनँ, प्रधानमन्त्री त झन् अब त्यो त्यहाँ सचिवालय भेट्न खोजेँ, किनभने अब त्यहाँ डाइरेक्टरहरू नै छन् कि त्यहाँ सचिवालयमा चाहिँ, अनि चिनेकै साथीहरू हुनुहुन्छ उहाँको प्रेस टिममा पनि। अनि जो सिनेमाकर्मीहरूको राम्रै उपस्थिति छ त्यहाँ सचिवालयमा, होइन। अधिकांश अब राजसभा भनेको कलाकार र सिनेकर्मीहरूकै हो, पत्रकारहरूकै नै होइन।
पत्रकार, त्यो डिजिटल प्लेटफर्ममा जो जो रमाइरहेको थिएँ, देखिरहेको थिएँ।
किन पछिल्लो चरणमा अपडेट भएका अलिकति युथहरूको आवश्यकता पनि हुन्छ कुनै पार्टीमा, त्यो छ त्यहाँ। तर त्यहाँ अब जुन अपेक्षाले, जुन ढङ्गले, जुन चाहिँ मेरो एउटा चाहिँ सोचले गएको थिएँ, त्यो मेरो काम भएन। अनि विशेष गरी त्यहाँभित्रको एक खालको चाहिँ अब पहिले जस्तो जस्तो नै छ क्या त्यहाँ कार्यालय।
तपाईँले पहिलाका धेरैवटा प्रधानमन्त्री पनि तपाईँले भेट्नुभयो, देख्नुभयो होइन? अहिलेको प्रधानमन्त्री र तिनीहरूमा के फरक छ?
पहिलेको जे भए पनि राजनीतिक संस्कार थियो, होइन। नेपालको अब मैले अधिकांश धेरै त नभए पछिल्लो 2 दशकभित्रमा भएका मन्त्री, प्रधानमन्त्री लगायत उच्च कोटिका सचिव, होइन, विभिन्न सरकारी निकायका प्रमुखहरू, सेना पुलिसका चाहिँ प्रमुखहरू, होइन, सेनानी आइजीहरूसँग त मेरो अब राम्रै नै भएको अहिलेसम्म पनि छ। तर पहिलेको पोलिटिसियनहरू, राजनीतिक लिडरहरूसँग चाहिँ पोलिटिकल अब चाहिँ एउटा उहाँहरूसँग कल्चर छ, राजनीति अभ्यास पनि छ, संस्कार पनि छ। पछिल्लो चरणमा चाहिँ के छ भने हुटुटी छ, यो मुलुक निर्माण गरौँ भन्ने योग्यता क्षमता पनि छ, एकाडेमिक सर्टिफिकेट पनि छ। तर त्यसमा अलिक बढी उहाँहरूको के भयो भन्दाखेरि घमण्ड भयो क्या। पुरानाले जानेन, हामीले जानेका छौँ भन्ने, तर जानेर मात्रै भएन, जानेर मात्रै पनि भएन।
जानेको पनि के रहेछ त? तपाईँ जस्तो उहाँहरूले जान्नेलाई छान्ने भन्नुभयो, जनताले जान्ने, ल तपाईँहरू जान्ने हुनुहुँदो रहेछ भनेर जनताले छाने होइन।
तपाईँहरूले पनि कतै न कतै ल है भन्ने खालको एक किसिमको सदाशयता त जनाउनु भयो। खास जान्ने भने चाहिँ केलाई जान्ने भन्ने रहेछ क्या, के रहेछ त जान्ने भने?
हो, त्यो त उहाँको घमण्ड त्यहाँ भयो कि जान्न चाहिँ जान्ने हो होइन, जान्ने चाहिँ जान्ने हो।
के जान्ने त?
तर मानिलिउँ मैले एमएससी, अब मैले चाहिँ मास्टर डिग्री गरेको छु, मैले चाहिँ गएर गाउँमा स्कुलमा कुनै स्कुलमा पढाउँछु होइन, मैले ब्याचलर्समा पढाउँछु होला, म त्यहाँको चाहिँ प्रोफेसर अब भनौँ न केही म भएँ पढाएँ, र त्यो गाउँको हरेक समस्या हुन्छ, मैले पढेको त छु, सारा त्यहाँका विद्यार्थीहरूलाई पढाउँछु, तर त्यो गाउँमा हरेक समस्या हुन्छ, सबैमा म फेरि त्यहाँ विज्ञ होइन क्या हो। तर त्यहाँ यहाँ चाहिँ के भयो भने सर्टिफिकेट छ, पढाएको छ अलिकति, अब अहिलेको टेक्नोलोजीसँग चाहिँ अपडेट चाहिँ सबै साथीहरू त छन्, तर अमेरिकाको चाहिँ भनौँ क्यानाडा अथवा अस्ट्रेलिया, तपाईँ चाहिँ अक्सफोर्ड कुनै पनि युनिभर्सिटीमा राम्रो चाहिँ देशको राम्रो युनिभर्सिटीमा पढेर पिएचडी गरेर आए पनि यो मुलुकको सन्दर्भमा जस्तै स्वास्थ्यमा यहाँ एक वर्ष चाहिँ ट्रेनिङ इन्भल्भ भएपछि चाहिँ लाइसेन्स दिन्छ नि। अब के भयो, घमण्ड त भयो, पिएचडी गरेको भन्ने भयो होइन, मैले उदाहरण मात्रै भने। तर समस्या के हो नेपालको, त्यो त फेरि त्यहाँ पढेकोले हुँदैन।
जस्तै सोसाइटी अफ फन्डामेन्टल भन्छ नि होइन, फन्डामेन्टल अफ सोसाइटी, त्यहाँ के फन्डामेन्टल चाहिँ के हो त, के जग के हो त भन्ने कुरा नै नबुझेका मान्छेलाई जान्ने भन्यौँ कि हामीले।
एउटा त्यही त यो ताली पिट्ने संस्कार बढी छ हाम्रोमा, यो हुर्केर आयो क्या। तपाईँ बाहिरबाट आउनुभयो,
यहाँ हेर्नुहोस् न, यतिखेर म तपाईँ बोल्दा बोल्दै मैले तपाईँलाई रोकेँ कि मान्छे मरिरहेका छन्, त्यो मान्छे चाहिँ मान्छे मर्नलाई सामान्य बनाइएको छ क्या अहिले।
विशेष गरी सुकुम्बासी हो।
सुकुम्बासीहरू मरिरहेका छन्, सामान्य बनाइएको छ। मान्छे दैनन्दिन चाहिँ अब लगभग अब अनिकालको चपेटामा मान्छे पर्न लागेको छ, त्यसलाई सामान्य मानिएको छ। तर एउटा बाँदरको कुरालाई लिएर संसद सांसदहरू माननीयहरू चाहिँ बाँदरको संरक्षणमा आफ्नो कन्दनीदेखिको बल लगाएर चाहिँ जुटिरहेछन् क्या।
त्यहाँ भयो के भने आफूलाई आफ्नो चाहिँ हैसियत, आफ्नो जिम्मेवारीलाई भुले होइन, अथवा त्यो थाहा नभएको विषय चाहिँ कहाँ केन्द्रित हुनुपर्छ र कहाँ हामी केन्द्रित भएर जानुपर्छ, मुलुक निर्माणमा हामी कस्तो खालको चाहिँ अब सदनबाट चाहिँ हाम्रो चाहिँ एक खालको चाहिँ जिम्मेवारी बोध हुनुपर्छ अथवा हामी कहाँ कर्तव्यनिष्ठ हुनुपर्छ भन्ने खालको चाहिँ त्यो उहाँहरूसँग अभ्यास छैन, थिएन होइन। हामीले अब अपेक्षा गर्नु पनि गलत त हुन्छ, तर कोसिस गर्नुपर्छ नि त। अनि हामी जान्ने भयौँ भन्ने भयो। अनि तपाईँले भने जस्तो के भयो भने ताली पिट्ने समुदायले ताली पिटिरह्यो क्या। जस्तो तपाईँले अघि भन्नुभयो सुकुम्बासी मर्न, अब ऊ आफै मर्न पर्छ क्या। हिजो के भयो भने 10 वर्ष जनयुद्धमा जो मऱ्यो उसलाई मात्रै थाहा छ, जो घाइते छ उसलाई थाहा छ त्यो कस्तो पीडा थियो भन्ने कुरो, आर्मीपट्टि होस् या सरकार पक्ष होस् या चाहिँ त्यतिखेर चाहिँ त्यो माओवादी सङ्कटकालको बेला विद्रोही पक्ष होस् अथवा पछिल्लो चरणमा कङ्ग्रेस एमालेमा भएकाहरूले पनि के गरे भने उनी आफै मर्न पर्ने भयो स्थिति र अनि मात्रै पछिल्लो चरणमा आएर राजसभालाई भोट हाले, घन्टीमा भोट हाले के। आफूलाई पर्दा मात्रै थाहा हुने समाज छ क्या। हामीले चाहिँ अलिकति अध्ययन गर्दैनौँ, अलिकति बुझ्ने कोसिस गर्दैनौँ, अर्काको पीडालाई बुझ्दैनौँ, कोसिस गर्दैनौँ, अनि आफ्नो मान्छे जति गलत भए पनि ठिक भनेर ताली पिटेको पिटेको गर्छौँ कि। त्यो ताली पिट्ने जमात र अब चाहिँ त्यो परम्परा हाम्रो हुर्केर आयो, एउटा समस्या त्यो। अर्को चाहिँ मैले फेरि जोड्छु, जस्तै अर्थमन्त्री विज्ञ भएर हामीले चाहिँ सबै कुरो अब यहाँ कायापलट हुन्छ भनेर हामी चाहिँ पुरै लाग्यौँ क्या, तर त्यो होइन नि त। यहाँ त हरेक गाउँ गाउँको समस्या हुन्छ नि त, अर्थमन्त्री विज्ञ भएर हुँदैन नि त। योजना कार्यक्रम कस्तो हुन्छ भन्ने कुरा हो क्या। समाजवादको लागि त चाहिँ कस्तो खालको चाहिँ अब यो हाम्रो चाहिँ संरचना तयार गर्नुपर्छ भन्ने हो नि त। नेपालमा समाजवाद भनेको त 2007 सालदेखि हो त, बिपीकै बेलादेखि हो त समाजवाद। तर खोइ त बरु बिपीको समाजवादको एउटा परिकल्पना ठिक थियो होइन, उनको परिकल्पना समाजवादको परिकल्पना उनको ठिक थियो,
अनि बिपीले जे गरे त्यो कुरालाई कतै न कतै एक घर एक गोरु एउटा भैँसी कम्तीमा नि एक बिघा जग्गा 10 कट्ठा जग्गा त्यो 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 एउटा
तत्काललाई त्यो ठिक थियो, त्यो ठिक थियो त। कम्तीमा त्यो समतामूलक समाज निर्माण भनेको त्यहाँबाट मात्रै हुन्छ क्या। अहिले त वर्गको यस्तो खाडल चाहिँ डरलाग्दो छ, यो कसरी समाजवाद यहाँ चाहिँ तय हुन्छ त?
यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि चाहिँ त्यो तपाईँको विशेषतः म तपाईँको क्षेत्रमै अलिकति कतै न कतै घोत्लिन चाहिरहेको छु कि तपाईँ जुन क्षेत्रलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो क्षेत्रले चाहिँ हर्क साम्पाङको बारेमा के भन्छन् हौ अलिकति तपाईँ, किनभने तपाईँ हर्क साम्पाङको समर्थक पनि हुनुहुन्छ।
होइन, धेरै धेरै राम्रो भन्छन्, धेरै धेरै राम्रो भन्छन्।
हजुर।
अनि अब केही केही चाहिँ अब पुरै लाग्नु भएको छ विरुद्धमा त होइन।
हो हो।
केही कलाकार साथीहरू अब चाहिँ नायक नायिकाहरू हाम्रो चाहिँ अब सहकर्मी साथीहरू सिनेमामा लामो लामो काम गरेर आएका कतिपय अब अहिले चाहिँ अलिकति उहाँहरू पनि चाहिँ उहाँहरूमा अलिकति विस्मात चाहिँ देखिन थालेको छ कतिपय कलाकारहरू सिनेकर्मीहरूको चाहिँ तर्फबाट। तर अधिकांश अहिले पनि राम्रो उहाँहरूको पोजिटिभ धारणा विचार छ होइन। धेरै साथीहरू अहिले अब चाहिँ माटोमा जोडिनका निमित्त माटो पार्टीमा चाहिँ जोडिएर काम गर्नको लागि धेरै साथीहरू अग्रज अनि मेरा चाहिँ समकालीन र नयाँ साथीहरू चाहिँ एकदमै तयारी पनि हुनुहुन्छ, जुट्नु पनि जुटी पनि राख्नु भएको छ होइन, जुटी पनि राख्नु भएको छ। र मैले पनि भनिराखेको छु, अब हुन्छ हामी मिलेर गरौँला, मिलेर चाहिँ जाउँला, पार्टीमा म कुरा राख्छु पनि भने मैले होइन। त्यसो भएकोले गर्दाखेरि केही चाहिँ नि साथीहरू केही मात्रै हो अलिकति रासोपामा चाहिँ आकर्षित भएर बस्नु भएको, अलिकति त्यो सत्ता शक्तिमा चाहिँ पछि दौडिने साथीहरू चाहिँ उतैपट्टि अलिकति धुपाल्न खोज्नुहुन्छ। तर धेरै धेरै अधिकांश चाहिँ हामीप्रति, हाम्रो पार्टीप्रति, किनभने म माटो पार्टीमा पनि भएको कारणले गर्दाखेरि यो पार्टीमा चाहिँ आउन, रहन र यहाँ बसेर काम गर्न पनि कतिपय चाहिँ इच्छुक हुनुहुन्छ। हिजो हामी कुनै पार्टीमा हुँदाखेरि सिनेकर्मीको एउटा सङ्गठन बनाएर हिँडेका साथीहरू पनि हुनुहुन्छ होइन। तर के भइदियो भने यथार्थ तपाईँलाई सत्य कुरो भनिदिन्छु म, हाम्रो पार्टी चाहिँ नि अलिक पार्टी भएर गइराखेको छैन। मैले चाहिँ अब आज चाहिँ भन्ने
ए हो र? तपाईँले गम्भीर खुलासा पो गर्नुभयो त, के कहाँ समस्या भइरहेको देख्नुहुन्छ तपाईँ?
यो अब समीक्षा, यसको समीक्षा त अब पार्टीभित्रै होला होइन।
होइन, समीक्षा भन्दा पनि तपाईँ त पार्टी बन्नभन्दा अगाडिदेखि तपाईँ जोडिएर हिँडेको व्यक्तित्व होइन?
समस्या चाहिँ यस्तो छ, यसले होइन, यसले पार्टीलाई जीवन दिन र सङ्गठित बनाउनको निमित्त जुन प्रक्रियाहरू अपनाएर जानुपर्ने त्यसमा अलिकति चाहिँ नि ठिक ढङ्गले गइराखेको छैन। असन्तुष्ट धेरै छन्, धेरै साथीहरू बोल्न सक्नुहुन्न। म चाहिँ किनभने ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हो। मलाई पार्टीले कारवाही गरे पनि ठिकै छ, म अब खासै अब सर्वसाधारण साधारण सदस्य नै भएर बसिरहेको छु अहिले पनि होइन। मैले छोडिदिएँ। अब साथीहरूले मलाई केन्द्रीय कमिटीमा धेरै राख्ने भन्ने बस्ने पनि भने पनि, तर मलाई जिम्मेवारी दिनु भएन। त्यसो भएकोले गर्दा अहिले म साधारण सदस्य मात्रै भएँ होइन। जिल्ला पार्टीले मलाई चाहिँ सिफारिस पनि गर्यो, तर त्यो पनि मेरो असन्तुष्ट होइन। माटो पार्टीले मलाई साधारण सदस्यबाट हटाए पनि हर्कवादलाई छातीमा शिरमा राखेर चाहिँ हिँड्ने मान्छे म होइन म।
हो, माटोको कसम खाएर अघि बढेको मान्छे।
तर सबै कुरा ध्वस्त भएर टोटल बिग्रेर गयो, नेतृत्व नै चाहिँ विचलन, विचारबाट विचलन भएर गयो होइन। हरेक कुराहरू बिग्रेर गयो भने फेरि सधैँभरि रहन त सकिन्न होइन।
होइन, समस्या कहाँ देख्नु हो तपाईँले?
समस्या भनेको चाहिँ अब पार्टीलाई अलिकति गति दिनुपर्छ। नेतृत्वमा चाहिँ अब पछिल्लो चरण त सुदन किराँतीज्यू पनि आउनु भएको छ लगायत हर्क साम्पाङको जो एउटा चाहिँ विचार हर्कवाद छ, त्यो हर्कवादमा रहेर नेतृत्व अरू पनि नेतृत्व पङ्क्तिका लिडरहरू होइन, माननीयज्यूहरू त अब अलिक व्यस्त नै हुनुभयो उतातिर। हुन त अब यो दुई पद, एक मान्छे दुई पद नभए राम्रो हुन्थ्यो, त्यो पनि एउटा उदाहरणीय हुन्थ्यो। त्यो पनि मेरो निवेदन यही तपाईँको च्यानल मार्फत भइहाले पनि माननीयज्यूहरूले के हुन्छ भने उता रहेको बेला यतापट्टि चाहिँ आफ्नो चाहिँ काम कारबाहीहरू गर्नको निमित्त केही अलिकति सचिवालयमा अलिकति टिम सदस्य बढाउनु पर्ने अथवा जिम्मेवारीका हिसाबले केही चाहिँ टिम बढाउनु पर्ने, जिम्मेवारी अलिक बढी दिनुपर्ने हुन्छ। किनभने सदनमा हो नि त विशेष कुरा उठाउनु त देश र जनताको कुरा त त्यहीँ उठ्छ। फेरि अहिले पुरै सकस छ होइन, सदन त सकसमा छ नि त।
सकस मात्रै होइन, त्यहाँ त अहिले त के भएको छ, के के भएको छ, भएको छैन, बन्दकै जस्तो देखिन्छ।
मन्त्री प्रधानमन्त्री पार्टी रासोपाले पेलेर लान खोजिराखेको छ। कति कुरा उहाँहरूले पनि जानेर होइन नजानेर पनि होला, कति कुरा मिलिरहेको छैन, कति नमिलिरहेको छैन,
तर सङ्ख्याले त उनले गर्न सक्छन् नि त, फेरि रासोपाले जे चाहे त्यो गर्न सक्छ नि।
सक्छ। तर राम्रो कुरा
अहिले जस्तै अलिकति कम हुनको कारण चाहिँ महावीर पुन जो स्वतन्त्र थिए उनी पनि आजबाट त भइ नै सके होइन, उनी पनि आजबाट त उनी पनि होइन।
धेरै राम्रो, धेरै राम्रो हो होइन, त्यो राम्रो कुरा है। फेरि राम्रो राम्रो भन्नुपर्छ, राम्रो राम्रो भन्नुपर्छ। यो कङ्ग्रेस एमाले माओवादी भन्दा त ठिक छ, रासोपा ठिक छ त, किनभने इमेच्योरिटी अब किन अपरिपक्व मान्छेहरूसँग धेरै कुराहरू हामीले लिनुहुन्न के है। बाउ किन बुवाले जति गर्नुहुन्छ छोराले नगर्न पनि सक्छ। हाम्रो कमजोरी हो फेरि। अब अपेक्षा गरे हुन्छ, तर भनेको चाहिँ मान्नु पऱ्यो भन्ने हो नि। अहिले चाहिँ जुन श्रम संस्कृति पार्टीले भनेको त त्यही हो नि त, हामीले भनेको मान, त्यो देश र जनताको हितमा छ नि त, हर्क साम्पाङको हितको लागि यो पार्टीको लागि त भने त छैन नि त होइन। That's the true है। अब त्यो गर्दाखेरि हाम्रोमा पनि समस्या के हो भने पार्टीलाई जीवन दिनु पऱ्यो, पार्टीलाई गतिमा लानु पऱ्यो, जनताका काम पनि गर्नु पऱ्यो होइन, चाहिँ अब श्रमदान पनि गर्न पऱ्यो। जसरी चिनमा माओले गरेका थिए, जसरी चाहिँ किसानहरूसँग जोडिएका थिए, मजदुरहरू विशेष गरी किसानहरूसँग चिनमा जोडिएका थिए, माओ सेतुङको चाहिँ त्यो लङ मार्च पास गर्दै गर्दाको अवस्थामा भनौँ, त्यहाँको क्रान्तिको बेला चाहिँ जसरी जोडिएको थियो त्यही ढङ्गले हामी त पढाएका छौँ। हो, त्यहाँ क्रान्ति थियो, त्यहाँ यो लडाइँ पनि भयो, तर त्यहाँ हाम्रो के छ भने श्रम गरेर अगाडि बढ्ने कुरो छ र सङ्गठन निर्माण पनि गर्दै जाने हो क्या। र त्यो क्रममा भूगोल, क्षेत्र, समुदाय, व्यवसाय सबैलाई समेटेर मिलाएर अगाडि लानुपर्ने हुन्छ होइन। यी कति कुराहरूमा चाहिँ नि त्यो अलिकति अलिकति नमिलिराखेको हो कि जस्तो जस्तो पनि भएको छ। फेरि बेठिक होइन, ठिकै छ, र जुन गतिमा अझै लानु पर्थ्यो, जसरी पार्टीलाई त्यो द्रुत गतिमा, किन कम्पिटिसन हो होइन, आफ्नो ढङ्गले भन्दा पनि जनआकाङ्क्षा अनुसार लानुपर्छ, हरेक क्षेत्र क्षेत्र चाहिँ इलाका इलाका चाहिँ इकाइ इकाइमा पुग्नुपर्छ, पार्टीका टोल टोलमा पुग्नुपर्छ। त्यसमा अलिक ढिलासुस्ती भइराखेको हो कि भन्ने कुरा जिम्मेवारीका सवालमा पनि अब नेतृत्व पङ्क्तिमा रहेका अब जति हुनुहुन्छ उहाँ अब त्यहाँ पनि चाहिँ अलिकति उहाँहरूले चाहिँ त्यो विचार मनन गरिकन अझै बढी चाहिँ अब त्यो जिम्मेवारीलाई गतिमा लानुपर्छ र जिम्मेवारी अलिक मजाले एलोकेट बाँडफाँड गर्नुपर्छ जस्तो मलाई लाग्छ कि। अहिले त के छ भने सुदन किराँती र हर्क साम्पाङमा मात्रै केन्द्रित छौँ नि त हामी, उहाँहरूलाई नै पर्खिन्छौँ नि त होइन। अब उहाँहरू
तर यस्तो पनि होला, जस्तै केन्द्रीय समिति सदस्य भनिएका नेताज्यूहरूले आफ्नो भूमिकालाई कतै न कतै नबुझ्या हो कि वा सुन्नु न सुन्नु, जस्तै कुनै पनि संस्थाको केन्द्रीय समितिको सदस्य भनेको चाहिँ ऊ सिङ्गो देशको नेता हो क्या।
होइन जिम्मेवारी हो हो
ऊ भयो कार्यकारी नहोला, त्यो दोस्रो कुरा भयो, तर ऊ त्यो कार्यकारीको लाइनको मान्छे हो क्या। भोलि महाधिवेशनमा यदि उसका ती समर्थकले वा त्यो पार्टीका पार्टी पङ्क्तिले विश्वास गर्यो, संस्था पङ्क्तिले विश्वास गर्यो भने ऊ त्यो सभापति हो क्या।
हो
अनि उसले अहिलेदेखि मेरो नेताले मलाई कहिले जा भन्छ र दौडौँ भनेर पर्खेर बस्ने हो र भने होइन होला नि त। आफूले आफ्नो भूमिका त बुझ्ने होला नि त। केन्द्रीय समिति तिमी किन बन्यौ भने तिमीले तिम्रो मूल नेतृत्वलाई सफल बनाउनलाई तिमीले काम गर्नको लागि केन्द्रीय समितिको सदस्य बन्यौ होला नि त, होइन?
हो,
कि केन्द्रीय समिति सदस्य केन्द्रीय नेताले मलाई जुन दिन निर्देशन गर्छन् अनि मात्रै जान्छु भनेर त होइन होला।
त्यो पनि होइन, अब ट्याग मात्रै दिएको पनि होइन, ट्याग मात्रै लगाइदिएको पनि होइन, त्यो त हो, तपाईँले भनेको ठिकै हो।
होइन,
यो देशको मात्रै होइन, जति पनि देश विदेशमा रहेका सबै नेपालीको लागि र अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ ऊ लिडर हो क्या, केन्द्रीय कमिटीमा भएको मान्छे।
हो नि, हो नि, हो नि।
किन उसले पार्टीको चाहिँ विचार सिद्धान्त, पार्टीको बारेमा, नेतृत्वको बारेमा होइन, यहाँको चाहिँ सङ्गठनको बारेमा, यहाँको चाहिँ अब त्यो हरेक समस्या समसामयिक विषयको बारेमा उसले गाउँ ठाउँ जिल्लादेखि लिएर केन्द्र अन्तर्राष्ट्रिय चाहिँ जुन राजनीतिक पाटोमा चाहिँ गएर भन्नुपर्ने बोल्नुपर्ने हुन्छ, त्योसम्म दिनुपर्ने हुन्छ, त्योसम्म आफ्नो प्रस्तुति शैलीहरू चाहिँ त्यहाँनिर ल्याउनु पर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि तर एउटा कुरा के पनि रहन्छ भने तर कति हो त दायरा,
तपाईँको असन्तुष्टि चाहिँ धरानका, सुन्नु सुन्नु सुन्नु, तपाईँको असन्तुष्टि चाहिँ धरानका ती निना चन्द्र राईको जस्तै हो कि?
मेरो असन्तुष्टि होइन, ए होइन, त्यो त गलत, त्यस्तो व्यक्ति त जानुपर्छ यार, त्यो त घातक नै हुन्छ त्यो। किनभने निज स्वार्थ मैले चाहिँ कहाँ भने हर्कवाद चाहिँ विश्वमा मौलाउनुपर्छ क्या होइन। हुन त कुनै दिन मैले तपाईँको मिडियामा धेरै भनेको छु, सुकरातलाई पागल भनेकै कुनै कुनै समयमा, आज सुकरातकै चाहिँ जुन विचार सिद्धान्त छ दुनियाँ त्यहीँ अडिएर अगाडि आएर मार्क्सवादले पनि त्यो चाहिँ कार्ल मार्क्सले पनि त्यसो कलम चलाए होइन।
प्लेटो आफैले पनि सुक्रातकै कुरालाई फलो गरेको छ।
तर पछि तर होइन, तर सुकरातको विचार सिद्धान्तलाई कसले स्थापित गर्दा प्लेटोले गर्दै नि त होइन।
हो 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 हो
त्यसो भएकोले समय लाग्छ, राम्रो चिज फल्नु फुल्न समय लाग्छ, तर त्यो समय आउनुभन्दा अगाडि नै यहाँ चाहिँ अब जसले फलाउने हो जसले फुलाउने हो त्यहाँभित्र नै चाहिँ गोबरा लाग्यो भने, त्यहाँभित्र नै चाहिँ धमिरा लाग्यो भने, त्यहाँभित्र नै चाहिँ एक खालको चाहिँ रोग आइदियो भने त्यो फेरि मौलाउन सक्दैन कि फुल्न सक्दैन कि भनेको मलाई चाहिँ पिर हो, असन्तुष्टि होइन, पिर हो। र राम्रा व्यक्तित्वहरूको उपस्थिति होइन।
भनेपछि निना चन्द्र राईहरू ती अर्का के के मान्छेहरू
अवसरवादीहरूको त जानुपर्छ यार, त्यसले त पार्टी सिद्ध्याउँछ। अवसरवादीहरू त जानुपर्छ, त्यो 100 जना होइन 1000 जना गए पनि हुन्छ। सिङ्गो हर्क साम्पाङ सिङ्गो रहनुपर्छ, हर्क साम्पाङको पछाडि 5 जना राम्रो मान्छे भयो भने हुन्छ,
अवसरवादीहरू। हर्क साम्पाङ एक्लै हुँदाखेरि दिनेश लिङ्गदेन हर्क साम्पाङसँगै हुनेछ,
म त हुन्छ। तर हर्क साम्पाङ खराब मान्छेहरूको घेराबन्दीभित्र रहनु भएन, त्यहाँभित्र सडिनु थाल्यो भने चाहिँ फेरि दिनेश लिङ्गदेन टाढै हुन्छ।
रहनु भएन। तर त्यो होइन, त्यो खराब बन्न होइन, त्यो खराब बन्न नदिनलाई तपाईँहरूले भूमिका खेल्ने होला नि त।
खराब मान्छे त जानुपर्छ, खराब मान्छे निज स्वार्थको लाग्ने आउने मान्छे त्यो त मैले भने नि हजार लाखौँ जाउँ, तर हर्क साम्पाङ एक्लै रह्यो धरानमा कोशी टप्पुमा भने पनि ठिक छ। किन करोडौँ मान्छे हुन्छ कि त्यो नेता कार्यकर्ता नभए नि हुन्छ, करोडौँ मान्छे उहाँको पछाडि हुन्छ नि त होइन। मैले भने
महावीर पुनले अघि भने एउटा मिडियाहरूसँग एउटा भने के संसदमै भनेछन्, तिमीहरूको पार्टीको कार्यकर्ताभन्दा बढी समर्थक मेरा छन् भनेर उनले बोलिरहनु।
हो त, हर्क साम्पाङको पनि त्यही हो नि त, कार्यकर्ताहरूभन्दा धेरै समर्थक हुनुहुन्छ नि त। अनि त्यस्तो त्यो निज स्वार्थमा हिँड्ने धेरै छन्, त्यस्तो माटोमा धेरै हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ।
ए त्यो त्यस्तै रे त्यो निहित स्वार्थ लिएर, व्यक्तिगत स्वार्थ र चाहना लिएर आएका मान्छेहरू
छानी छानी फालिदिनुपर्छ, छानी छानी फालिदिनुपर्छ, फाल्नै पर्छ, छानी छानी।
धेरै छन् माटोमा है।
यो अब चाहिँ अनुगमन अनि अनुशासन समिति अब मलाई I don't know बन्या छैन जस्तो लाग्छ त्यो।
होइन, हर्क साम्पाङ आफै हुन् नि त्यसको संयोजक त।
होइन, नेतृत्व उहाँ कमान्डिङ होला, मोनिटरिङ होला कि एउटा टिम त बन्छ नि, त्यसले छ्याम छ्याम हान्नुपर्छ, काखा पाखा नलाइकन जो जो खराब छ हानिदिइहाल्नुपर्छ। त्यसो भयो भने ठिक हुन्छ। किनभने हामीले हर्कवादलाई विस्तार गर्नुपर्छ, हर्कवादलाई अझै स्थापित गर्नुपर्नेछ क्या होइन। यो मुलुकको लिडर, यहाँको लिडर यो देशको लिडर अहिले जसले जे भने पनि हर्क साम्पाङ नै हो नि। चिन्ता हो,
अर्को ज्ञानु चामलिङजीले पनि पार्टी छोड्या हो कि भन्ने कुरा चाहिँ सुन्यो होइन, त्यस्तो भन्ने कुरा बुझ्यो, के रहेछ त्यो?
छोडे के भयो त, छोडे के छोडे के भयो त, छोडे के भयो त? मैले त छसै कता देखाएको थिएँ, छोड्दा पनि फरक। मैले अब सिंह भने सबैले छोडे पनि हुन्छ, सबैले छोड्दा। हिजो चाहिँ अब डाक्टर मित्र परियार
उपाध्यक्ष बनेर आयो।
आउँदाखेरि पनि निकै हङ्गामा भएको थियो, जाँदा त्यसको चाहिँ नि सयौँ गुणा बढी हङ्गामा भयो।
साप
तर पार्टीमा के क्षति भएर के भयो, के पनि भएन हो।
भयो।
ठिक विचार सिद्धान्त, ठिक चाहिँ नि सैद्धान्तिक ढङ्गले चाहिँ ठिक ढङ्गमा पार्टी नेतृत्व भइसक्यो के भयो, तर हर्क साम्पाङ मात्रै देखियो कि, अनि पछिल्लो चरणमा सुदन किराँतीज्यू मात्रै देखियो क्या। माननीयज्यूहरू अब केही माननीयज्यूहरू अब उहाँ चाहिँ हाम्रो महासचिवज्यूहरू व्यस्त हुनुहुन्छ होइन।
महासचिवजीलाई त यहाँ दोस्याउने ठाउँ छैन, किनभने
अब उहाँ कतितिर भ्याउनु उहाँले, कतितिर भ्याउनु के उहाँले होइन। अनि उहाँको सचिवालय सँगसँगै उहाँलाई अघि तपाईँले भने जस्तो केन्द्रीय कमिटीमा भएका साथीहरूले त उहाँलाई सहयोग गर्नु पऱ्यो नि त होइन।
गर्नुपर्ने हो।
अनि केन्द्रीय सदस्य चाहिँ भनेको छ, तर जिम्मेवारी के हो त्यो कतिपय थाहा पनि नभएर अब कतिलाई त फेरि जिम्मेवारी दिनुपर्छ क्या, विभाग छुट्टै दिनुपर्छ। हो मैले भनेको थिएँ पार्टीलाई जीवन दिनु त फेरि विभाग हुनु पऱ्यो, सङ्गठन हुनु पऱ्यो, सङ्गठन निर्माण हुनु पऱ्यो, फेरि त्यो केन्द्र मात्रै भएर भएन, इकाइसम्म बन्नु पऱ्यो। मैले अघि भने नि धेरै सिनेकर्मीहरू अग्रजदेखि लिएर सिनियरहरूदेखि लिएर समकालीन अनि जुनियर सबै कलाकार, डाइरेक्टर, निर्माता, निर्देशकहरू चाहिँ अब मसँग समन्वय गरिराख्नु भएको छ।
चलचित्र के अरे पार्टी प्रवेश गर्नलाई
अब यहाँ पार्टी प्रवेश गर्नलाई जिम्मेवारीका साथ अब भोलि सांस्कृतिक कमिटी त यहाँ बन्छ। मैले केही अनौपचारिक रूपमा छलफल चलाइराखेको छु, चलाउनु त साथीहरूसँग, तर पार्टीमा के भइदियो भने यो कुरालाई बुझ्ने पार्टीमा नेतृत्वमा हर्क साम्पाङ बाहेक अरू हुनु भएन। अब महासचिवज्यूलाई भन्नुपर्ने उहाँलाई हो, तर उहाँको भ्याउनुहुन्न, धेरै जिम्मेवारी छ उहाँलाई, अध्यक्षको बराबर छ।
व्यस्त हुनुहुन्छ। अर्को यही बिचमा नि सुन्नु न, अर्को यही बिचमा चाहिँ तपाईँहरूको एकजना माननीय ध्रुव राईज्यूले चाहिँ बाँदरको आतङ्कको बारेमा बोल्नुभयो। एक्चुअल तपाईँ पाँच थरको मान्छे होइन, गाउँकै मान्छे हो तपाईँ, भले तपाईँ त्यहाँको जमिनदारै भए तापनि तपाईँ गाउँको मान्छे हो क्या। त्यहाँ तपाईँले को त्यो जुन भूभागमा छ बाँदरको आतङ्क पक्कै पनि छ। त्यो तपाईँले पनि बच्चा हुँदा म आफैले पनि, मेरोमा त तिनवटा कुकुर थिए र मैले चाहिँ तिनवटा कुकुरले बाँदर लखेट्थेँ क्या म आफैले,
हाम्रो ठाउँ छैन, अलिक पर चाहिँ छ, हो थाहा छ, देखाएको छ।
होइन। के छ ल भन्नुहोस् त, त्यो बाँदर आतङ्क भयो भनेर बोल्दै गर्दाखेरि चाहिँ सत्ता पक्षले त ध्रुव राई, माननीय ध्रुव राईलाई त धुलिसात पार्नको लागि लखेटिरहेछन् नि अहिले।
त्यो ठुलो विषय होइन, त्यो विषय नपाएर हो, उहाँहरूले विषय नपाएर उहाँहरू चाहिँ के बुझ्नुभयो भने यहाँ चाहिँ चर्को यो सदनमा चाहिँ कोही बोल्यो भने उफ्रिनु पर्ने रहेछ, कराउनु पर्ने रहेछ, त्यसो गर्दा आफू अलिक भाइरल होइन रहेछ, माननीय भनेको त त्यही पो रहेछ भन्ने मात्रै बुझ्नु भएको छ त्यहाँनिर होइन, जो उहाँको खिलाफमा जानुभएको छ।
ए अँ, कारण केही नै पाएन। ए अँ, ए अँ, ए अँ, अँ, अँ,
ध्रुव राईले भनेको चाहिँ एउटा गाउँको चाहिँ
रियालिटी हो नि, जनताको जीवनसँग।
कृषकको छोरो, म पनि कृषककै छोरो, हामी गाउँमा हुर्केको अधिकांश होइन, होइन होइन, त्यो मध्यम वर्गको मान्छे हो, उहाँ पनि हो।
हो हो, तपाईँ त जमिनदारको छोरो हो। अँ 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 अँ
त्यसो भएकोले गर्दा हामीले भोगेका छौँ, देखेका छौँ, त्यो समस्या हुन्छ कृषकलाई, उहाँले आफ्नो पीडा पोखेको हो क्या होइन।
अँ
तर यहाँ के हो भने अब यो विशेष गरी अब अहिले यो एलिटहरूको चाहिँ नि, एलिट वर्गको चाहिँ अब यो संसदमा बहुमत ल्याउने पार्टी होइन, उसलाई त्यति धेरै थाहा छैन क्या, गरिबको होइन, गरिबको समस्या थाहा छैन, दुःखीको समस्या, मान्छे मरिरहेको छ अघि तपाईँले भन्नुभयो नि,
अँ अँ, गाउँको जीवनै थाहा छैन उसलाई। सुन्नु न, जस्तै तपाईँ माथि रुकुममा गएर चुनाव लड्ने मान्छे चाहिँ काठमाडौँको मान्छे छन् क्या।
थाहा छैन क्या, त्यहाँनिर थाहै छैन त्यहाँ,
अब यो स्वर्णिम वाग्लेलाई त्यो बागलुङ के थाहा हो,
मेरो पाँचथरको समस्या थाहा छैन, अनि त्यो कुराहरू उसले सुन्दैन।
के थाहा? जस्तै मोरङको मान्छेलाई, मेरो उदयपुर क्षेत्र नम्बर 1 का माननीय चाहिँ मोरङका मान्छे हुन्, तिनलाई के थाहा उदयपुरको समस्या?
त्यो भएकोले गर्दाखेरि त्यो मोरङकै भए पनि कुनै गाउँकै भए पनि उसलाई धेरै थाहा छैन। ऊ एनजिओमा कुद्या हुन्छ, कता कता कुद्या हुन्छ, पैसा कमाएको हुन्छ, काठमाडौँ प्रायः बसेको हुन्छ।
हो हो
अधिकांश त्यो राज्यसभाको सांसद काठमाडौँ बसेकोहरू हुन्छन् क्या, गाउँमै गएर उठे पनि कोही धेरै त अमेरिका अस्ट्रेलियाबाट आएछन्।
हो त, हो त, हो त। रिमा विश्वकर्मालाई के थाहा हो बाँदरको आतङ्क त्यहाँ यार? त्यो आशिका तामाङजी जो चाहिँ ठुलो स्वर गर्यो उहाँलाई थाहा होला त भने।
अब रिमाजी अब बिचरा अब नायिका पहिलेदेखि नै कार्यक्रम चलाएको नायिका हाम्रो फिल्म सेक्टरको होइन।
उहाँ त चर्चित कलाकार नि, उहाँ त चर्चित हो।
अब म त काम त गरेको छुइनँ, तर धेरै अब बहिनीसँग अब हामी अब भेटघाट भइरहेको, अब यहाँ जो नायिका हो यो फिल्मको, उनलाई के थाहा, उनलाई त्यो सिनेमा सेक्टर दिने हो।
हो
अब सिनेमासँग सम्बन्धित जुन विधेयकहरू छ अहिले चाहिँ ऐन बन्न लागेको छ, त्यो उनलाई हेर्न दिने हो होइन। अब आशिका त्यसले गर्दाखेरि यो धनीहरूको मात्रै चाहिँ नि पक्ष पोषणमा रहेको पार्टी भएर राजसभा, त्यसले धेरै बुझ्दैन। ध्रुवजीले भनेको चाहिँ आफ्नो पीडा पोख्यो क्या, किसानको पीडा पोख्यो, किसानको छोरो, गाउँघरमा समस्या के हुन्छ भने जस्तो तराईमा मधेसमा मधेसीहरूमा कति समस्या छ त्यो एउटा मधेसको चाहिँ पुत्रले बोल्छ होइन।
हजुर,
पहाडमा हुने हामी चाहिँ कृषकहरूको समस्या के हुन्छ, पहाडमा भएको एउटा सपुतले बोल्छ।
त्यो कथा, त्यो व्यथाहरू सुनाएको हो क्या त्यहाँनिर। त्यो चाहिँ स्थानीय गभर्मेन्टले हो हल गर्नुपर्ने, नसुनेपछि के गर्नु पर्यो, प्रदेशमा पनि यो उठाउँदैन। तर एउटा कृषकको छोरो एउटा दुःख पीडा समस्यालाई बुझेर बोकेर चाहिँ सदनमा आएको छ त उठाइदिन्छ त्यो कुरो त। बाँदर मार्नुपर्छ त भने होइन, अब बाँदरलाई त्यसलाई न्यूनीकरण गर्ने कसरी, एउटा चाहिँ नयाँ नयाँ ढङ्गले
कसो हो त, यो त चुनौती छ नि। जस्तै आजभन्दा 10 वर्ष अगाडिको सङ्ख्या र अहिलेको सङ्ख्या हेर्ने भने चाहिँ मान्छेले गाउँ गाउँ छोड्न थाले, मान्छे सहर पस्न थाले, बाँदरको सङ्ख्या बढ्दै गयो, गाउँमा बस्ने मान्छेको उठीबास, त्यो ठाउँ छोड्ने कि त्यो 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 दुःख दिने। जस्तै ती पशु पक्षी चाहिँ त्यहाँ बँदेल पनि आएको छ अहिले, दुम्सीका कुराहरू छन्, तर सबैभन्दा बढी आतङ्क भनेको सिर्जना गर्दा बाँदर हो। त्यो विषयमा बोल्दा कतै न कतै माननीय ध्रुवराज राईलाई चाहिँ मुद्दा लाउन आँटेको भन्ने सुनियो।
होइन, त्यो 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 यस्तो अब अन्तर्राष्ट्रिय, अब चाहिँ अन्तर्राष्ट्रिय एउटा रुल ल भनौँ न, इन्टरनेसनल लजले चाहिँ अब के भन्छ भने अब प्राणी त मार्न भन्दैन, त्यहाँ टेकेर भन्दा त्यो ठिकै हो। तर त्योभन्दा पनि मुख्य विषय चाहिँ कृषकको समस्या त हो नि त। ल ठिक छ, बाँदर मारिन्न, प्राणी मार्नुहुन्न, तर कृषकलाई जीविकोपार्जन गर्नको निमित्त ती चाहिँ जसले चाहिँ ध्वंसात्मक गरिरहेछन् ती बाँदर लगाए, अब त्यो जनावर दुम्सीहरूले पनि त्यस्तै गरिदिन्छ, त्योबाट सुरक्षित भएर उसले कृषिमा चाहिँ कसरी जो आफ्नो चाहिँ जीविकोपार्जन गर्छ त, त्यो सल्युसन निकाल न भनेर त भने हो नि त ध्रुव राईले, होइन र? त्यो भन्दाखेरि उहाँले नबुझेर हो, जिस्टमा भन्नुपर्दाखेरि त्यो उहाँहरूलाई थाहा छैन क्या, थाहै छैन होइन, थाहै छैन।
त्यो समस्या नै के हो थाहै छैन।
अब चाहिँ अब हेर्नु न म
एलिट्सहरू उहाँहरू त, जस्तै सुनको कचौरामा खाएर हुर्केका मान्छेहरू गरिब।
होइन, अधिकांश अब यो एनजिओ आइएनजिओमा बसेको अनि विदेशबाट आएका मान्छेहरूलाई त्यो थाहा छैन कि, त्यसले गर्दाखेरि त्यो थाहा छैन, त्यही र त के हो बुझ्ने प्रयास गर्नुपर्छ भन्ने हो क्या। अनि उहाँहरूलाई के छ, घमण्ड भयो क्या, घमण्ड भयो,
हिजो अब छोडौँ, हिजोको सुदन गुरुङजी फेरि पनि रिइन्ट्री हुनुभएको छ है, फेरि पनि अर्को भूमिकामा उहाँ आफ्नो पुरानो भूमिकामा फर्किसक्नु भएको छ गृहमन्त्रीज्यू। उहाँबाट तपाईँको अपेक्षा के छ एज अ सिनेकर्मी, एज अ पोलिटिसियन वा अध्ययन गरेको अध्येता के छ भन्नुहोस् त?
आउनु पर्थ्यो, ठिकै हो, आउनु पर्थ्यो होइन,
सुदन गुरुङ नै आउनु पर्थ्यो।
अनि सुदन गुरुङ नै आउनु पर्थ्यो। त्यहाँ अरू जो आउनु तयारी थियो नि ऊभन्दा सुदन गुरुङ आएको। मैले चाहिँ एकदम अध्ययन गरेर, किन राजसभामा मलाई सबै थाहा छ है, म छिट्टै मेरो होइन त्यो त म भन्दिनँ, तर सामाजिक सञ्जालमा म मेरो चाहिँ जुन फेरिस्त छ निर्वाचन आयोगहरूले निकालेको त्यो सबै म मेरो सामाजिक सञ्जालमा निकाल्दैछु, म सार्वजनिक गर्दा।
अर्को को आउन खोजेको थियो सुदन गुरुङको ठाउँमा?
तर बालेन चाहिँ नि अब जब चाहिँ गुरुङ नआइसकेपछि, सुदन गुरुङ नआइसकेपछि त्यहाँ अर्को मान्छे जो आउँथ्यो त्योभन्दा उहाँ आएको ठिक छ, तर आउने बित्तिकै निर्णयहरू चाहिँ फेरि अलि बढी भयो भनेर चाहिँ मैले हिजै भनेको छु होइन। उहाँले चाहिँ अब त्यो चारवटा चाहिँ म यो यो गर्छु भन्नेमा एउटा चाहिँ अलिकति
समाप्त पर्ने जीबी राईको बारेमा त चुप बोलेको देखिँदैन।
होइन, अब त्यो जीबी राईकोमा त अब त्यो सभापतिले बोल भन्दा त बोल्ने होला नि त, अरू अरू चाहिँ विषयबाट त्यसलाई ढाकछोप गर्दै त्यसलाई टार्दै लाने हो।
कहाँ राजा राज दरबार हत्याकाण्डको खोतल्छु भन्छ।
त्यो त त्यो बढी भयो, त्यो बढी भयो, त्यो बढी भयो, बढी भयो। किनभने यो सरकारलाई सेनाले सपोर्ट गरेको, हिजो गन डाउन गरेको तपाईँलाई थाहा छ नि, सिंहदरबार जल्दै गर्दा सेनाले गन डाउन गरे हो नि त होइन।
गनडाउन गरे हो।
सेनाले गन डाउन गरिदिइसकेपछि पुलिसले त के लाग्छ र होइन?
सेनाले हवाई फायर मात्रै गरिदिएको थियो भने नि यो नियन्त्रण दियो
होइन, सेनाले गन डाउन गरिदियो, सेनाको चिफले उसको चाहिँ ए चाहिँ अब आर्म फोर्सलाई पनि त्यही भनिदियो, जनपदको त बिचरा के लाग्छ त्यो त होइन, जनताले पेलिहाल्छ हो।
नगर भनिदियो। के नै लाग्छ बिचराको त्यो दसौँ।
र अहिले पनि सपोर्ट, सेनाको सपोर्ट यो गभर्मेन्टलाई छ, स्पेसल्ली टु the Balen, बालेनलाई सपोर्ट छ, राजसपा टोटललाई होइन, बालेनलाई सेनाको सपोर्ट छ है। बर्मा बनाउन खोजिरहेछन् यो नेपाललाई, अब कसरी बुझ्छन् कुनी अब यो हाम्रो चाहिँ राजसपाका चाहिँ समर्थकहरू होइन।
फेरि तपाईँलाई गाली गर्ला नि यसो बोल्दै गर्दा त।
मैले त अलिअलि अध्ययन गरेर बोले हो नि त सर,
ए, तपाईँसँग प्रमाणहरू छन्?
म निकाल्छु नि बिस्तारै बिस्तारै, म धेरै त बोल्दिनँ किन अब म होइन, मलाई त्यो बोलिरहनुमा आवश्यक छैन। खोज्छन् यहाँ बर्मा बनाउनु, तर दिँदैनौँ, अर्को सम्पाङ हुन्जेल यहाँ त्यस्तो हुँदैन।
हर्क साम्पाङलाई कतै न कतै थ्रेट आइरहेको तपाईँलाई लाग्दैन? यिनै यिनै यस्ता शक्तिहरूबाट कुनै बेला होइन, अहिले आएको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
आउँछ कुनै बेला बेला आउँछ, अहिले नै चाहिँ सिधै आएको चाहिँ छैन होला, तर पोलिटिकल्ली किन सिधै पहिले थ्रेट आउँदैन, पहिले चाहिँ थ्रेट आउँदैन है। नेपाली पोलिटिकल हिस्ट्रीमा तपाईँ अध्ययन गर्नुहोस्, कहिले पनि 3-4 चोटिसम्म लगलाई फकाई भुलाउने घुमाउने घेराबन्दीमा पार्ने, तपाईँ के खान्छ कहाँ जान्छ कहाँ जान्छ के खान्छ कसो गर्छ कहाँ कहाँ घुमाउने के के सबै गर्छ, अन्तिममा हो थ्रेट भनेको चाहिँ है।
हुन सके आफ्नो प्रमुख सल्लाहकारहरू किनिदिने होइन? अहिलेसम्म हर्क साम्पाङ सुरक्षित छन्।
अब होला टिममा केही अब एजेन्टहरू छिर्या होलान्, पार्टीमा छिर्नु त छिर्या होलान्,
केही केही शक्तिहरू हर्क साम्पाङ, सुन्नु न, हर्क साम्पाङको पार्टीमा नि, हर्क साम्पाङको पार्टीमा केही केही मान्छेहरू छिरेका छन् अरे, जोहरूलाई चाहिँ प्लान गरिएको अरे भन्ने सुनेको छ।
होलान् होलान्, त्यो तपाईँलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होलान्। अब पहिले प्रुफ जुटाउँ।
के केलाई शङ्काको घेराले पनि हेरिरहेछन् क्या, शङ्काको दृष्टिकोणले।
नेपालको राजनीति इतिहासमा कुनै पनि पार्टीमा त्यो त हुन्छ नि, त्यो त 100% हुन्छ नि।
यहाँ पनि भनेपछि भइसक्यो। त्यो हिजो केपी ओलीको फोटो छातीमा ट्याटु बनाउनेहरूले नै चाहिँ केपी ओली मुर्दाबाद भनेको पनि त सुन्ने नि होइन
र तरिका पतन त्यो त सर्वसाधारण मान्छे त्यतातिर नजाउँ। तर पोलिटिक्समा, नेपालको पोलिटिकल हिस्ट्रीमा के हुन्छ भने राजनीतिक पार्टीहरूमा काहीँ न काहीँ त्यो भइ नै हाल्छ। सानो पार्टीमा पनि हुन्छ, एजेन्ट हुन्छ त्यहाँ सानो पार्टीमा है, सानो पार्टीमा जस्तै प्रान्तीय पार्टी भन्नेहरू मधेस पार्टी, अब पूर्व कता कता हाम्रो चाहिँ प्रान्तीय पार्टीहरू पनि थिए होइन, मोर्चाहरू थिए, त्यहाँ पनि हुन्थ्यो क्या, अझै पनि छन्, अझै पनि छन् होइन।
है।
जो राष्ट्रिय हित विपरीत, सबैभन्दा राष्ट्रिय हित हो नि, राष्ट्रिय हित देशको हित भनेको के हो? पब्लिक हो, देश हो, भूमि हो, जनता हो, राष्ट्रियता हो, अनि जनताको जनजीविका हो, अनि यहाँको परम्परा, संस्कृति, संस्कार, यो त हो नि, यति नै हो नि होइन। अनि स्वतन्त्रता, यी कुराहरूमा चाहिँ तर त्यो हुँदैन। त्यसो गर्दाखेरि कुण्ठित गर्ने जसरी भए पनि सिक्किमलाई, जस्तो इन्डियाको सिक्किममा केहीको पनि अभाव छैन नि, तर कति कुण्ठित पारिएको छ त्यहाँको पब्लिकलाई है, होइन, पुरै नि,
निकै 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 त्यो बायस हो। जस्तै आफूलाई उनीहरूले जे सामना गरिरहेका छन्, उसले आफूलाई इन्डियन भनेर कहिले पनि प्राउड गरेको मैले फिल गर्दिनँ।
पुरै हो त्यहाँ कति कुण्ठित। अनि त्यहाँ अभाव केही छैन, तर कति कुण्ठित छ होइन त्यहाँ। अहिले पनि त्यहाँको समाज हेर्नुहोस्, अहिलेको टेक्नोलोजी कति अपडेट छ, कति छ, एजुकेसन त छ त्यहाँ हुन्छ, हरेक कुरा छ, युनिभर्सिटी छ, सबै भाषा संस्कृति संस्कार सबैलाई देख्छ, तर उसलाई नजानिँदो ढङ्गले अब त्यो हो नि त कस्तो मास्टर माइन्ड क्या होइन।
एजुकेसनकै मामलामा
दिल्लीले
नेपाल कतै न कतै त्यो मोमेन्टमा पुग्न सक्ने खतरा तपाईँ देख्नुहुन्छ?
यहाँ युद्ध आन्दोलन वार त हुँदैन हेर्नुहोस्, तर त्यही ढङ्गले बिस्तारै बिस्तारै आफ्नो चाहिँ बनाएर अगाडि लाने हो क्या।
हजुर। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। हस्, नमस्कार।
Thank you so much.